नमस्कार आदरणीय दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी छवि र शिल्पाबीच भएको पछिल्लो कन्ट्रोभर्सीको अपडेटको बारेमा चर्चा गर्दैछौँ र अदालतले कस्तो डिसिजन दियो त यस विषयमा हुनेछ छोटो मिठो कुराकानी। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको पारिवारिक मुद्दा अहिले अदालतको विचाराधीन अवस्थामा छ। यसैबीच शिल्पातर्फका वरिष्ठ अधिवक्ता रमेश प्रसाद गुरागाईले अदालतीय खुलासा गरेका छन्। शिल्पा विरुद्ध छविले हालेको विवाह बदरको मुद्दा खारेजी भएको वरिष्ठ अधिवक्ता गुरागाईले खुलासा गरेका हुन्। छविराज ओझालाई उनका पूर्व पत्नीहरूको साथ छ भने शिल्पा पोखरेललाई कानुन व्यवसायीले सहयोग गरिरहेका छन्। अदालतको जारी पक्राउ पुर्जीको धज्जी उडाउँदै छविराज ओझा खुल्लम खुल्ला हिँडिरहेका छन्। शिल्पा विरुद्ध विवाह बदरको मुद्दा खारेज भएपछि छवि ओझालाई पुनः एकपटक झट्का लागेको छ, वरिष्ठ अधिवक्ता गुरागाईले बताएका छन्। घरेलु हिंसापछि शिल्पाले छवि विरुद्ध अंश, मानचामल र सम्बन्ध विच्छेदको मुद्दा हालेकी थिइन्। त्यसपश्चात छविकी पहिली पत्नी हेमा ओझाले दुवै विरुद्ध बहुविवाहको मुद्दा हालेकी थिइन्। लगत्तै जिल्ला अदालतले दुवैले पक्राउ गर्न पुर्जी जारी गर्यो। आफ्नो तर्फको पक्राउ पुर्जी खारिजको माग गरेपछि शिल्पालाई सम्माननीय सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले पक्राउ नगर्न आदेश दियो र त्यो फैसला अहिले पनि कायमै छ। अनि यो घटनापछि छविराज ओझाले विक्रम सम्वत 2073 सालको विवाहलाई बदर गराउन मुद्दा लिएर जिल्ला अदालत पुगेका थिए। जिल्ला अदालतले मुद्दा लिन नमानेपछि उनी उच्च अदालत पाटनको ढोका ढकढकाउन पुगे। कार्तिक 14 गते मुख्य न्यायाधीश नहकुल सुवेदी र अनन्तराज डुम्रीको उच्च अदालत पाटनको इजलासले छविको मुद्दा खारेज गरेको हो। यो मुद्दाको लागि छविले वरिष्ठ अधिवक्ता शम्भु थापालाई वकिल राखेका थिए। थापा नेपालका वरिष्ठ र अनुभवी अधिवक्तामा गणना हुन्छन्। छवि र शिल्पाले विक्रम सम्वत 2073 सालमा विवाह गरेका थिए। दर्शकहरू, शिल्पा पोखरेल निर्माता छविराज ओझाकी चौथो श्रीमती हुन्। उनीहरूले 2 वर्ष अघि नै सुटुक्क विवाह गरेका थिए। बिहेको साँची विकास रौनियार र सम्झना उप्रेती रौनियार पनि थिए, तर दुवैले केही महिना अघि मात्र बिहे स्वीकार गरेका थिए। यसअघि छविले नायिका रेखा थापासँग विवाह गरेका थिए। उनीहरूको सम्बन्ध लामो समय टिक्न नसकेपछि अलग्गिएका थिए। लगत्तै उनले शिल्पासँग सम्बन्ध बनाएका थिए। शिल्पा र छवि दुवैले बिहे भएको स्वीकार्न तयार थिएनन्, तर बिहे स्वीकार गरेको 2 महिना नकाट्दै फेरि झगडाको खबर बाहिर आएको थियो। छविले कानको जाली फुट्ने गरी कुटपिट गरेपछि शिल्पा शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय पुगेपछि यो रहस्य बाहिर आएको थियो। दर्शकहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।